तपाईँहरूले आरोप उहाँलाई लाएको मात्रै तपाईँहरूले उ गरेर त फसाउन खोजेको भन्ने उहाँहरूले भन्दै हुनुहुन्थ्यो नि होइन, जस्तो धेरैजनाले भन्नु पनि हुन्छ, त्यस्तो त होइन नि बुवा?
होइन, त्यो त होइन। जुनसुकैलाई आरोप लाउनु पाइन्छ र? त्यो त मान्छे सिटानमा भेट्यो, अब दिनै पछि आउँथ्यो, बिहान बिहान कुदिरहन्थ्यो। अब काहीँ पर साइपिनतिर घाँस काट्न पनि आइज, म घाँस काट्न सघाउँछु भन्थ्यो अरे। त्यस्ता त्यस्ता कुरा छन् त यहाँ। अब यो मान्छेको त अब राम्रो मतीले आएन त्यो के अरे कुमतीले आएछ। त्यति मान्छे त्यसले दुई चार झप्प दिएर त्यो दुई चार घर बोलाएर चाहिँ मैले उसका घरमा पुऱ्याइदिएको थिएँ भने यो कुरा ठेगान लाग्थ्यो। अर्थात् सिधै मैले प्रशासनमा गएर यस्तो यस्तो गऱ्यो फल्ना मान्छेले भन्दाखेरि प्रशासनले खोजिहाल्थ्यो। तर मेरो सबै कुरोभन्दा गल्ती छ। अब बुढाबुढी मान्छे त्यो कुकाममा आएन भन्ने मेरो ऊ भयो। तर अब त्यसै गरौँ के गर्नु।
है ल बुवा, अब चाँडै प्रशासन के भन्छ, प्रहरी प्रशासन?
अब खोज्नुपर्छ, न्याय पाउनुपर्छ भन्छ नि भन्न त।
जस तपाईँहरूलाई आश न्याय पाइन्छ भन्ने छ।
न्याय चाहिँ पाइन्छ भन्ने भन्छ यो अब
जस्तो कहिले कहिले भरे फेरि एक थोक भनेको हुन्छ, अर्कै थोक पनि हुनसक्छ नि त। त्यो बाबैलाई भनेर भरे अर्कै केही निस्किन पनि सक्ला भन्ने पनि।
सक्छ होइन। त्यो के सबैभन्दा केटीको मुखबाट छ नि त, केटीको मुखबाट छ नि त।
हजुरको छोरी चाहिँ कता हुनुहुन्छ अहिले?
अहिले कोसी जानुभएको छ, कोसी चेकअपको लागि।
कोसी चेकअपको लागि लानुभएको? ए हस्पिटल लानुभएको छ है। अनि यहाँ कस्तो के हुँदैछ त, जस्तो बच्चा जन्मिएछ सुरुदेखिको भनिदिनु त अलिकति, कस्तो के के भएको हो यो कुरा?
यो सुरुदेखि चाहिँ अब तपाईँको 5 महिनादेखि थाहा पाइयो।
हजुर।
अनि अब एउटा सङ्ग्रौलो भन्ने हाम्रै गाउँको हो, त्यसैले बोलेको छ। अब बच्चा जन्मियो, अब नानीले खुलाम खुला गर्दिनँ, खुलाम खुला नगरिदिएपछि 5 महिनादेखि मात्रै थाहा पाइयो। अहिले